ट्राफिक प्रहरी भनेका सडकमा धुलो र धुवासँग सिंगौरी खेल्ने कर्तव्यपरायण परिश्रमी राष्ट्रसेवक मात्र होइनन्, तिनको दुःख देखाएर तिनको काँधमा बन्दुक राखेर थर्काउने पिट्ने मात्र होइन, कार्यालयमै तास खेल्नेहरू पनि हुन्। र हाम्रा रिपोर्ट सदैव यो संगठनको गरिमालाई धुल्याउने र कर्तव्यपरायण राष्ट्र सेवकहरूको शिर निहुराउन सघाउनेहरूप्रति लक्षित हुन्छ। ट्राफिक प्रहरीले गरेका ज्यादतीहरूको श्रृङ्खलामा थप ज्यादती थपिँदैछ। आज कोही अस्तव्यस्त सडकमा फोक्सो फुल्ने गरी धुवाँ खाएर ड्युटी गर्ने, कोही वर्दी लगाएर कार्यालयभित्र मजाले तास खेल्ने, अझ मिले घुसै लिने। तपाईहरुलाई आश्चर्य लाग्न सक्ला, सुर्खेतमा भएको घटना र त्यसको जानकारी लिन जाँदा देखिएको दृश्य हेर्न लायकको छ। कार्यालयभित्र फुल युनिफर्ममा ट्राफिक प्रहरीहरूको तासको खाल कति मजाले जमेको छ भन्ने कुरा हेर्नको लागि सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा ट्राफिक प्रहरीले सर्वसाधारणलाई गरेको ज्यादतीको विषयमा बारम्बार रिपोर्टिङ गरिरहेका छौँ। गत साता कंलकी चोकमा रङ लेनबाट मोटरसाइकल चलाएको भन्दै निर्घात कुटपिट गरेको दृश्य देखाएका थियौँ। फेरि ट्राफिक प्रहरीकै अर्को घटना। सुर्खेतमा त सर्वसाधारणलाई दुःख दिएर ट्राफिक प्रहरी आफै तास खेल्दा रहेछन्। अति नै भएपछि शुक्रबार हाम्रो दर्शक विनोद सिंह विष्टले मोबाइलको क्यामेरा अन गरेर सुर्खेतको वीरेन्द्रनगरमा रहेको ट्राफिक प्रहरी कार्यालयमै पुगे। ट्राफिक प्रहरीहरू बर्दी लगाएर मस्त तास खेलिरहेका छन्। खासमा स्थानीय ग्यारेजवाला मोन्टु भन्ने व्यक्तिले मोटरसाइकलको साइलेन्सर मोडिफाई गरेको भन्दै ट्राफिक प्रहरीले उनलाई हिरासतमा लिएको थियो। यिनै व्यक्तिलाई छुटाउन जाँदा स्थानीय विनोद सिंह विष्टले यो भिडियो खिचेका हुन्। कार्यालयमा तास खेल्ने हौलदार प्रवीण थापा, हौलदार नरेश खत्री र सिपाही ज्ञानबहादुर विक हुन्।
त्यो बिचरा मलाई दुःख लागेको भनेको त्यो भाइ भित्र छिर्नु दुःख लाग्यो हो कि सबैलाई दुःख लाग्ने कुरा, काम गर्ने केटा हो त्यो बिचरालाई भित्र लगेर।
भित्र काम गर्ने भाइ काम गर्दा गर्दै त्यो।
काम गर्नेले पनि पुलिस अफिस भित्र आएपछि के खोलिदिने के नखोलिदिने।
होइन, अब मैले त जानकारी गराए अनुसार गरे हो दाइ भनेर भन्थ्यो।
साथै मोन्टुलाई छुटाउन ट्राफिक प्रहरीले उनीसँग पैसाको बार्गेनिङ नै गरेका रहेछन्। विष्टका अनुसार ट्राफिक प्रहरी हौलदार प्रवीण थापाले 5वटा हजारका चिट काटे छुटाइदिने भनेका थिए। यति मात्र होइन, ट्राफिक प्रहरी कार्यालय बाहिर ट्राफिक प्रहरी खेमराज खत्रीले आफूहरू पैसाको लागि जे पनि गर्ने बताएका छन्। साथै मोन्टुलाई एकछिन चेतावनी हुने र आफूले सही साहबलाई भनेर छाडिदिने बताए।
हो गर्नुहुन्न रहेछ, म नगएको भए हुँदो रहेछ। उहाँहरू किनभने पैसाको लागि हामी जे पनि गर्छौँ होइन सर, म पनि गर्छु पैसाको लागि जे पनि। त्यही भएर एकछिन चेतावनी हुन्छ, अहिले चाहिँ भनौँला म सही हिसाबसँग।
यति मात्र होइन, विष्टले यो भिडियो फेसबुकमा हालेपछि ट्राफिक प्रहरीले धम्क्याउने तर्साउने गरेको उनको भनाइ छ। शुक्रबार बिहान त ट्राफिक हौलदार प्रवीण थापाले उनको घरमै आएर धम्की दिए।
मलाई नै व्यक्तिगत इस्यु राखेर गर्नु भने मलाई कुनै आपत्ति छैन।
तपाईँलाई होइन सर, तपाईँसँगको कुरा होइन सर, छैन सर, तपाईँसँग व्यक्तिगत कुरा होइन, सबैको छ त्यहाँ सबैको छ, सबैको छ।
होइन, तपाईँ मेरो भिडियो किन हाल्नुभयो त? मेरो विषयमा मात्रै किन हाल्नुभयो? मलाई टार्गेट किन गराउनु भयो तपाईँले? तपाईँले अफिसको विषयमा हाल्नुहोस् न।
अफिसको विषयमा हालेको छु, अफिसबाट सुरुवात गरेको छु।
अफिसको विषयमा व्यक्तिगत टार्गेट बनाएर हाल्नु तपाईँले।
तपाईँले पढ्नु भएको छ कि पढ्नु भएको छैन?
दर्शक महानुभावहरू, आफ्नो कम्प्लेन सुन्न आउने मानिस भित्र आइसकेका छन्, तैपनि तासको खाल छोड्नु भएको छैन। ध्यान तासमै छ, कति माल पर्यो भन्नेमै छ, स्पष्ट देखिन्छ। अनि यस्तो विषयको रिपोर्ट हामीले नगर्ने, यस्तो किसिमको क्रियाकलापको विरोध नगर्ने, मजाले गर्ने, जमेर गर्ने, डटेर गर्ने, गरिरहने, तबसम्म गरिरहने जबसम्म बन्द हुँदैन। टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुरका प्रमुख राजेन्द्र सिंह खड्का। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, तासको खेल गजब जमेको दृश्य यहाँले पनि थाहा पाउनुभयो होला, हामीले पनि देखायौँ। के हो सर, यस्तो पनि हुन्छ र कोही बाटोमा धुलो धुवाँ खाएर फोक्सो फुलुन्जेलसम्म सहरको प्रदूषणमा दुःख गर्ने, कोही यसरी तास खेल्ने अनि सेवाग्राहीहरूसँग यसरी मोलमोलाई गर्ने, यो राम्रो भयो सर? के हो सर यो?
निश्चित रूपले राम्रो भएन।
हजुर, अब के गर्ने त सर?
हजुर,
यो त हामीले देखेको एउटा चिज हो, यो त हामीले देख्ने बित्तिकै यहाँ मात्र भएको घटना होइन होला, हामी जहिले पनि भन्छौँ, देखाइरहेका हुन्छौँ। तर तपाईँहरूको सर्कुलर अथवा हामी ट्राफिक प्रहरी अथवा अन्य विभिन्न अन्य कर्मचारीहरूको घटनाहरू टेलिभिजनमा देखाइरहन्छौँ, न्युजहरूमा यत्रो आइरहन्छ, सर्कुलर हुँदैन सर? के छ चेन अफ कमान्ड कस्तो छ?
निश्चित रूपले सर्कुलर हुन्छ, तर के हुन्छ भनेपछि अब कसैले जान अन्जानमा अब त्यस्तो किसिमको गल्ती गर्नेलाई निश्चित रूपले हाम्रो प्रहरी नियमावली अनुसार कारवाही भइरहेको छ र हुन्छ।
हजुर, कारवाही भइरहेको छ हुन्छ, तर तपाईहरुसँगको संयन्त्रले यस्ता क्रियाकलापहरू भइरहेको चेक जाँच गर्छ कि गर्दैन? तपाईहरु आफैले पनि यस किसिमका घटनाहरू अथवा अन्य हामीले श्रृङ्खलाबद्ध रूपमा देखाइँदै आइरहेका छौँ, त्यस्ता चिजहरूलाई हेर्ने संयन्त्रहरू बनेको छ कि छैन सर? टिभीमा देखायौँ, एउटा घटना त देखायौँ, तर हरेक कार्यालयहरूमा, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक स्पटमा, हरेक कार्यालयमा क्यामेरा त के पुग्लान् र सर? त्यसका लागि त तपाईहरुकै एउटा संयन्त्र चाहिएला। त्यस्ता संयन्त्र छन् कि छैनन्? छन् भने पनि किन यति कमजोर भन्न खोजेको सर मैले?
होइन, हामी पनि गएर यस किसिमका कुराहरूको लागि नगर्नको लागि हामीले बारम्बार भनिराखेका हुन्छौँ र सबै कुरा के हुन्छ त भने सबैले त्यो विषयमा जानकारी पनि राख्नुपर्ने हुन्छ।
हजुर
मैले के कुरा गर्न हुन्छ, वर्दी लगाइसकेपछि के कुरा गर्न हुँदैन भन्ने कुरा त स्वयं व्यक्ति पनि जानकार हुनुपर्ने कुरा होइन र?
हजुर, अब यसमा के कस्तो कारवाही हुन्छ, कसरी कारवाही हुन्छ, अथवा कतिपय ठाउँमा त यो पनि थाहा भएको छ कि कतिपय आफ्नो डिपार्टमेन्टका साथीहरूलाई बचाउने खेलहरू सुरु हुन्छ, त्यो रिपोर्ट नै एकदमै विक बनाएर पठाइदिने कामहरू सुरु हुन्छ। यहाँ कुरा सामान्य कर्मचारी अथवा तल्लो तहका कर्मचारीहरूको कुरा होइन, यो प्रवृत्तिको कुरा हो। यही प्रवृत्ति नै बिल्डअप हुँदै गएर माथि पुग्ने नै हो नि सर। कस्तो छ कारवाहीको प्रक्रिया, कस्तो छ अथवा यसलाई रोक्ने प्रक्रियाहरू कस्ता हुन्छन्?
होइन, यो विषयमा के छ भन्नुहुन्छ भने म यसमा जानकार छु र उनीहरूलाई ट्राफिक प्रहरीबाट जिम्मेवारीबाट हटाइसकेको छ र उनीहरूलाई निश्चित रूपले हामीले कारवाही गर्छौँ भनेर अघि नै मैले भनिसकेँ र कारवाही हुन्छ।
हजुर हजुर हजुर, हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जानकारी यो पनि गराउन चाहन्छु कि सेवाग्राहीसँग पैसा लिने प्रयास गरिएको छ। यो कन्भर्सेसनले स्पष्ट बताउँछ। कृपया एकपटक सम्पूर्ण चिजहरू संयन्त्रलाई राम्रोसँग रिभ्यू गर्न जरुरी छ। र म यतिखेर फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु, बीच सडकमा अस्तव्यस्त सिस्टममा बसेर दुःख गरिरहेका ट्राफिक जवानहरूप्रति, ट्राफिकका विभिन्न पदाधिकारीहरूप्रति र यो सेवालाई यसलाई विस्तार गर्न लागि परेका कर्तव्यनिष्ठ, कर्तव्यपरायण, इमान्दार राष्ट्र सेवकप्रति यो लक्षित छैन। तर वर्दी लगाएर, राष्ट्रले दिएको वर्दी लगाएर, जनताले तिरेको ट्याक्सको पैसामा तलब लिएर जनतालाई दुःख दिने, मानिसलाई पैसा खान खोज्ने, तिनलाई पिट्ने अनि कार्यालयभित्र तास खेलेर बस्ने जो कोही हुन् ती सबका विरुद्ध बोल्छौँ, बोलि नै रहन्छौँ। यो संगठनको सुधारका लागि हामीले गरेको प्रयास हो, यहाँहरूका लागि हामीले दिएको उपहार हो भन्ने सम्झिनुहोला। र यो विषयलाई आज यही नै र फलोअप गर्ने कोसिस गर्नेछौँ।